हेलो विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन विद्यालयमा म कुमाराले स्वागत गर्न चाहन्छु। आजको विषय छ ब्लड भेसल्स। ब्लड भेसल्सलाई नेपालीमा हामी रक्त नलीहरू पनि भन्ने गर्दछौँ। यो पाठ विशेषतः कक्षा 10मा पढिरहेका एसएलसी अथवा एसई तयारी गरिरहेका विद्यार्थीहरूको लागि तयार पारिएको छ। अब हेरौँ ब्लड भेसल्स भनेको के हो त। सर्वप्रथम त ब्लड भेसल्सको मुख्य काम के हो त भनेर बुझौँ। मुख्य काम भनेको चाहिँ रगत हुन्छ हाम्रो यो ब्लड सर्कुलेटरी सिस्टममा, रक्त सञ्चार प्रणालीमा। अब रगतलाई ऊर्जा दिने मुटु हुन्छ, तर र अन्तिम भनेको रगत बग्ने बाटो हुन्छ। यो जुन बाटो हुन्छ त्यसलाई नै हामी ब्लड भेसल्स भनेर भन्ने गर्दछौँ। अङ्ग्रेजीमा the main function of blood vessels is to act as a pathway for blood transport भनेर भनिन्छ। यो नलीहरूको, जुन नलीहरूमा चाहिँ हाम्रो शरीरमा रगतहरू बग्ने गर्दछ। नली नहुँदो हो त रगत जताततै बग्छ। यो जताततै बग्यो भने फेरि रगत अब अक्सिजनेटेड हुन पनि पाउँदैन। यसले एउटा बाटो नपाएपछि रगत चाहिँ अब अक्सिजनेटेड हुने, डिअक्सिजनेटेड हुने काम नहुने हुनाले चाहिँ ब्लड भेसल्सले चाहिँ हाम्रो रक्त सञ्चार प्रणालीमा चाहिँ बाटोको रूपमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। ब्लड भेसल्सहरू मुख्यतया तीन किसिमका हुन्छन् र यो विशेषतः रगत कतादेखि कता जाँदैछ भन्ने कुराले छुट्याएको हुन्छ। तीन किसिमका ब्लड भेसल्सहरूमा पहिलोमा पर्दछ आर्टरी, दोस्रोमा पर्दछ भेन्स र तेस्रो किसिमको ब्लड भेसल्सलाई हामी पहिलोलाई आर्टरी, दोस्रोमा भेन्स र तेस्रोलाई क्यापिलरिज भनेर भन्ने गर्दछौँ। आर्टरी भनेको चाहिँ त्यस किसिमका रक्तनलीहरू हुन् जसले चाहिँ रगतलाई मुटुबाट टाढा लैजान्छ। अब मुटुबाट टाढा लैजाने, रगतलाई टाढा लैजाने रक्तनलीहरूलाई चाहिँ हामी आर्टरी भनेर भन्ने गर्दछौँ। Arteries are the blood vessels that takes blood away from the heart. अनि दोस्रोमा के छ त? No valve except pulmonary artery, अर्थात् आर्टरीहरूमा भाल्भ हुने गर्दैन। आर्टरीमा रगतहरू विशेषतः मुख्यतया तीव्र गतिमा धेरै प्रेसरमा बगिरहेको हुन्छ। मुटुले भर्खरै प्रेस गरेर, मुटुले भर्खर थिचेर रगतलाई चाहिँ तीव्र गतिमा पठाएको हुन्छ। यो तीव्र शरीरको सबै भागमा, अङ्गमा पुग्नुपर्ने हुन्छ, शरीरको सबै सेलमा पुग्नुपर्ने हुन्छ। मुटु यहाँ बिचको मुटुबाट माथिबाट, माथि शरीर टाउको तालुबाट खुट्टाको पैतालासम्म पुग्नुपर्ने हुन्छ। त्यसैले मुटुले त तीव्र गतिमा पठाउँछ, ज्यादै जोड लगाएर पठाउँछ। यो जोड लगाएर पठाउने हुनाले चाहिँ यसमा चाहिँ भाल्भको आवश्यकता पर्दैन। तर एक्सेप्ट पल्मोनरी आर्टरी भनेर भन्छ। पल्मोनरी आर्टरी भनेको चाहिँ रगतलाई मुटुबाट फोक्सोमा लग्ने आर्टरीलाई चाहिँ हामी पल्मोनरी आर्टरी भन्दछौँ। रगतलाई मुटुबाट फोक्सोतर्फ जाने क्रममा चाहिँ मुटु जब धड्किन्छ, यसरी धड्किँदाखेरि, यसरी धड्किँदाखेरि सक्सन पनि हुनसक्छ र सक्सन भयो भने चाहिँ के हुन्छ भने रगत चाहिँ ब्याकफ्लो हुन सक्दछ, रगत चाहिँ पछाडि बग्न सक्दछ र यो पछाडि बग्न नदिनको लागि चाहिँ यहाँ चाहिँ भाल्भ हुने गर्दछ, पल्मोनरी आर्टरीमा चाहिँ भाल्भ हुने गर्दछ। र अर्को मुख्य विशेषता भनेको चाहिँ आर्टरीको मुख्य विशेषता भनेको oxygenated blood except pulmonary artery. रक्तनलीहरूमा आर्टरीले चाहिँ अक्सिजनेटेड ब्लड अथवा यो ब्लडमा चाहिँ यस ब्लडको हेमोग्लोबिनमा चाहिँ अब अक्सिजन टाँसिरहेको हुन्छ। आर्टरीमा चाहिँ मुख्यतया चाहिँ अक्सिजनेटेड ब्लडहरू बगिरहेको हुन्छ, एक्सेप्ट पल्मोनरी आर्टरी। फेरि पनि मुटुबाट लङ्सतर्फ जाने काममा लङ्समा मात्र रगत अक्सिजनेटेड हुने हुनाले लङ्समा चाहिँ रगत र तपाईँको लङ्सको बिच चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड आदान प्रदान हुन्छ अथवा एक्सचेन्ज हुन्छ। अहिले चाहिँ भइसकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ पल्मोनरी आर्टरीमा चाहिँ यो आर्टरी भए पनि यसमा चाहिँ अक्सिजनेटेड ब्लड हुँदैन, डिअक्सिजनेटेड ब्लड हुने गर्दछ। अब दोस्रो किसिमको ब्लड भेसल्स अथवा रक्तनली भनेको भेन्स हो। यो चाहिँ भेन्स चाहिँ आर्टरीको ठ्याक्कै अपोजिट भयो। यसले चाहिँ रगतलाई मुटुतर्फ ल्याउँदछ। It brings blood towards the heart. It has valves in it to prevent, valves present to prevent backflow भनेर भन्दछौँ।
अब भल्भ्समा चाहिँ रगतहरू चाहिँ सानो गतिमा थोरै प्रेसरमा बग्ने हुनाले चाहिँ रगत चाहिँ कहिलेकाहीँ चाहिँ ब्याकफ्लो हुने सम्भावना पनि हुन्छ, रगत चाहिँ पछाडि बग्ने सम्भावना पनि हुन्छ। मुटुतर्फ जाने होइन कि सेलतिर तर्फ नै ब्याकफ्लो हुने सम्भावना भएको हुनाले त्यो ब्याकफ्लो हुन नदिनको लागि चाहिँ यसमा चाहिँ भल्भहरू चाहिँ प्रेजेन्ट हुने गर्दछ। यो खास किन हुने गर्दछ भने अब भल्भमा थोरै गतिमा, सानो गतिमा, थोरै प्रेसरमा रगत बगिरहेको हुनाले अब गुरुत्वाकर्षण शक्तिले पनि रगतलाई तल तान्न सक्दछ। जस्तै यहाँ मुटु यहाँ माथि हुन्छ, अब खुट्टाबाट मुटुतर्फ आइरहेको रगत त खुट्टातर्फ मुटुतर्फ आइरहेको त माथि चढ्नु पर्यो। माथि चढ्ने क्रममा चाहिँ अब ग्राभिटेसनल फोर्सले पनि यसलाई तल तानिरहेको हुन सक्दछ र यो तल नजाओस् है भनेर भन्नको लागि चाहिँ भल्भले चाहिँ त्यो रगतलाई चाहिँ तल बग्नबाट रोक्दछ। All valves carry deoxygenated blood except pulmonary vein. All veins carry deoxygenated blood except pulmonary vein. अब रगतसम्म पुगिसक्यो, यसले सेलहरूलाई अक्सिजन दिइसक्यो, त्यहाँबाट कार्बन डाइअक्साइड लिइसक्यो र मुटुतर्फ फर्किने हुनाले गर्दाखेरि चाहिँ यसमा चाहिँ डिअक्सिजनेटेड ब्लड हुने गर्दछ except pulmonary vein. Pulmonary vein भनेको चाहिँ रगतलाई फोक्सोबाट मुटुमा ल्याउने रगतलाई चाहिँ हामी पल्मोनरी भेन भनेर भन्ने गर्दछौँ र यसमा चाहिँ अक्सिजनेटेड ब्लड हुने गर्दछ। र अब हेरौँ तेस्रो किसिमको ब्लड भेसल्स जसलाई हामी क्यापिलरिज भनेर भन्ने गर्दछौँ। क्यापिलरिजको मुख्य काम भनेको चाहिँ यसले चाहिँ के भन्छ त, the main function of capillary is to connect arterioles with venules. अब आर्टेरीहरू हाँगिँदै गयो भने चाहिँ यो आर्टेरी भयो भने यो यसरी हाँगिँदै गयो भने के हुन्छ त, आर्टेरियल्स हुन्छ। यो औँला चाहिँ आर्टेरियल्स भयो। भेनहरू चाहिँ ठ्याक्कै अपोजिट हुन्छ। यो माथिको भेन्युल्सहरू भयो भने यो भेन्युल्सहरू चाहिँ यसरी जोड्यो भने चाहिँ भेन बन्दछ र यो अब आर्टेरी र यसरी भेनहरूलाई जोड्ने जुन नेटवर्क छ त्यसलाई चाहिँ हामी क्यापिलरिज भनेर भन्ने गर्दछौँ। र क्यापिलरिजको अर्को मुख्य क्यापिलरिजमा हुने एउटा मुख्य फङ्सन भनेको चाहिँ के हो भने exchange of materials between blood vessels and cells. Artery र भेन्सहरू बाक्ला हुन्छन्। आर्टेरी र भेन्सहरू चाहिँ तिनवटा लेयरको हुन्छ, बाक्लो हुन्छ। त्यसैले आर्टेरी र भेनबाट यो रगत र सेल्सहरूको बिचमा अक्सिजन, कार्बन डाइअक्साइड, न्युट्रियन्ट्सहरू एक्सचेन्ज हुन पाउँदैन, आदान प्रदान हुन पाउँदैन। आदान प्रदान हुने भनेको चाहिँ क्यापिलरिजमाबाट मात्र हो, किनभने क्यापिलरिजहरू चाहिँ ज्यादै पातला हुन्छन्, यो सिङ्गल लेयर सेलबाट बनेको हुन्छ, त्यसैले क्यापिलरिजमा मात्र एक्सचेन्ज अफ मेटेरियल्स हुने गर्दछ। अब हरेक ब्लड भेसल्सहरूको बारेमा चित्रबाट अलिकति हेर्न कोसिस गरौँ। हामीले भनिसक्यो, अब आर्टेरिजले चाहिँ takes blood away from the heart, मुटुबाट टाढा लैजान्छ। पल्मोनरी आर्टेरी र एओर्टा बाहेक यो दुईटामा चाहिँ भल्भहरू हुने गर्दछ र बाँकीमा भल्भ हुँदैन भनेर भनिसक्यो। र यिनीहरू ब्रान्चेस टु गिभ आर्टेरियल्स, हाँगिएर आर्टेरियल्स बन्छ भनेर भनिसक्यो। र यो माथिको चित्र र यो तलको चित्र दुवै आर्टरीको हो। यो माथिको चित्रमा यो तलको चित्रमा हामी के देख्न सक्छौँ भने आर्टेरीको बाहिरको लेयरलाई हामी के भन्छौँ त, टुनिका एक्सटर्ना। यो बिचको लेयरलाई बाहिरको लेयर टुनिका एक्सटर्ना भयो। त्यसपछि बिचकोलाई टुनिका मिडिया भयो, बिचको टुनिका मिडिया भयो, यो भयो, र भित्रको टुनिका इन्टर्ना भयो। र आर्टेरीको बिचमा हुने प्वाललाई चाहिँ जहाँबाट रगत बग्छ त्यसलाई चाहिँ हामी लुमेन भनेर भन्ने गर्दछौँ। र माथिल्लो चित्रमा चाहिँ के देख्न सक्छौँ भने यो भित्रको इन्टर्ना भयो, यो बिचको मिडिया भयो, यो बाहिरको एक्सटर्ना भयो। यो भित्रको यो इन्टर्नाको बिचमा हेर्नुभयो भने के देख्न सक्नुहुन्छ भने यो स्मुथ छ, बाटो सिधा छ, भनेको मतलब यसमा भल्भ हुँदैन भनेर देखाउन खोजेको हो। त्यसै गरी अब भेन्समा हेरौँ त, भेन्सको यो माथिल्लो चित्रमा हेर्दाखेरि हामीले के देख्न सक्छौँ भने यो भित्रपट्टिको जुन इन्टर्ना लेयर छ, यो इन्टर्नल लेयरमा चाहिँ यसरी भल्भ हुने गर्दछ, भल्भ हुने गर्दछ, जस कारणले गर्दाखेरि रगत नर्मल्ली भेन्समा अब यताबाट यतातिर मुटु छ अरे, यतातिर मुटु अथवा हार्ट छ भने यतातिर हार्ट छ, रगत यताबाट यता बग्दैछ भने केही गरेर रगत चाहिँ यतातिरबाट यताबाट ब्याकफ्लो हुन कोसिस गर्यो भने यो भाल्भले चाहिँ, यो भाल्भ यतातिर यतातिर चुच्चो फर्काएर बसिरहेको छ, यो भाल्भ चाहिँ यतातिर जान कोसिस गर्यो भने यो भाल्भ क्लोज हुन पुग्दछ र रगतलाई ब्याकफ्लो हुन दिँदैन। भाल्भ चाहिँ यस्तो हुने गर्दछ। र अर्को कुरा के पनि हो भने टुनिका एक्सटर्ना, यो हामी दुईटै चित्रलाई एकैचोटि हेरौँ। टुनिका एक्सटर्ना के हो त? यो आर्टरीतर्फको भयो, यो आर्टरीतर्फको भयो र यो भेनतर्फको भयो। यसमा दुवैको टुनिका एक्सटर्नाको थिकनेस एउटै छ, तर यो जुन बिचको टुनिका मिडिया छ, यो आर्टरीमा हेर्नुहोस् यो धेरै बाक्लो छ र भेन्समा हेर्नुहोस् यो पातलो छ। अब भेन्समा चाहिँ रगत चाहिँ सानो गतिमा बग्ने हुन्छ। अब रगतलाई सुरुमा ऊर्जा प्रदान गर्ने मुटुले अब त्यसलाई आर्टेरीबाट आर्टेरियल्स हुँदै क्यापिलरिज हुँदै सेल्समा पुऱ्यायो। अब सेल्सबाट भेन्युल्स हुँदै भेन्स हुँदै फर्किने हुनाले अब भेन्समा चाहिँ रगतको गति चाहिँ घटिसकेको हुन्छ, यसमा प्रेसर पनि घटिसकेको हुन्छ र रगतलाई चाहिँ अब चाहिँ फुट्न रगतले चाहिँ त्यो ब्लड भेसल्सलाई चाहिँ अब फुटाउन सक्दैन। फुटाउन नसक्ने हुनाले चाहिँ यो चाहिँ बिचको लेयर चाहिँ muscular layer, media, tunica media भनेको हामी यसलाई मस्कुलर लेयर पनि भन्ने गर्दछौँ, मस्कुलर लेयर पनि भन्ने गर्दछौँ। यो मस्कुलर लेयर चाहिँ पातलो भए पनि केही फरक पर्दैन। र हेरौँ यो लुमेन पनि अथवा नलीको बिचको पाइप पनि जहाँ रगत बग्छ त्यो पनि ठुलो हुने गर्दछ। यो टुनिका मिडिया यतातिरको यो आर्टेरीको tunica media muscular layer यो भने बाक्लो हुने गर्दछ, किनभने धेरै प्रेसर र धेरै गतिमा बगिरहेको रगतलाई थाम्नको लागि चाहिँ यो चाहिँ बाक्लो हुने गर्दछ। यो पातलो भयो भने यो बस्ट हुने चान्स हुन्छ। यो बाहिरपट्टिको इलास्टिक लेयर हुने गर्दछ, यसलाई हामी इलास्टिक लेयर पनि भन्ने गर्दछ। इलास्टिक लेयर चाहिँ यो मसलले बनेको हुँदैन, मसलले बनेको हो भने त बाक्लै भए पनि फुट्ने चान्स हुन्छ। इलास्टिक लेयर चाहिँ नफुट्ने खालके पदार्थले बनेको हुन्छ, जसले गर्दाखेरि चाहिँ मसल फुल्लिए पनि यसलाई फुट्न चाहिँ दिँदैन। यो मस्कुलर लेयरले, आर्टेरीको मस्कुलर लेयरले अर्को त केमा पनि मद्दत गर्दछ भने रगत बगिरहेको छ भने अब यो यसरी प्रेसरले त यो यस्तो हुने गर्दछ, ठुलो सानो ठुलो सानो हुने गर्दछ। यो प्रेसरले चाहिँ रगतलाई चाहिँ अगाडितिर बग्ने मद्दत पनि गर्दछ र यसमा चाहिँ मस्कुलर लेयर भएको बाक्लो भएको फाइदा चाहिँ आर्टेरीमा मस्कुलर लेयर बाक्लो भएको फाइदा यो पनि हो। र अब हेरौँ अन्तिम किसिमको ब्लड भेसल्स, जसलाई हामी के भन्छौँ त क्यापिलरिज भन्ने गर्दछौँ। क्यापिलरिजमा टुनिका इन्टर्ना मात्र हुने गर्दछ। आर्टेरी र भेन्समा भएको टुनिका मिडिया र टुनिका एक्सटर्ना अब यसमा हुँदैन। यसमा चाहिँ भित्रको टुनिका इन्टर्ना मात्र, single layer of endothelium cells भनेर भन्ने गरिन्छ। सिङ्गल लेयर अफ सेल्सहरूको बिचमा चाहिँ ग्यापहरू हुने गर्दछ र यो ग्यापहरूबाट चाहिँ पदार्थहरू जस्तै अक्सिजन, कार्बन डाइअक्साइड, न्युट्रियन्ट्सहरू, अक्सिजन, कार्बन डाइअक्साइड, न्युट्रियन्ट्सहरू र वेस्टहरू चाहिँ ब्लड र सेलको बिचमा चाहिँ यी पदार्थहरू एक्सचेन्ज हुने काम चाहिँ क्यापिलरिजहरूको वालहरूको सेल्सहरूको बिचको ग्यापमा हुने ग्यापहरूबाट हुने गर्दछ। र अघि भने अब यो कसरी हुन्छ त भन्दाखेरि अब यो तलको चित्रबाट म तपाईँहरूलाई बुझाउन कोसिस गर्नेछु। यो आर्टेरी भयो, यो एरोले चाहिँ रगत कतातिरबाट बग्दैछ भनेर देखाउँदैछ। यो आर्टेरी हाँगिएर आर्टेरियल्स भयो, आर्टेरियल्स अब हाँगिएपछि यो क्यापिलरी नेटवर्क भनेको यो बिचको भागलाई हामी क्यापिलरी नेटवर्क भनेर भनौँ। अब यो क्यापिलरी नेटवर्कमा चाहिँ अब आर्टेरियल्सहरूबाट क्यापिलरी नेटवर्कमा चाहिँ रगत पुग्यो। अब क्यापिलरी नेटवर्क चाहिँ कस्तो हुन्छ त? यस्तो हुन्छ हैन, यस्तो हुन्छ। अब के हुन्छ त? रगत त ठुलो प्रेसरमा आइरहेको छ, आर्टेरीबाट रगत त ठुलो प्रेसरमा आइरहेको छ र एक्कासी अब यो ठुलो प्रेसरबाट, यसरी ठुलो प्रेसरबाट रगत आइरहेको एकैचोटि सानो प्रेसरमा आइपुग्दाखेरि के हुन्छ त? क्यापिलरिजहरूको चाहिँ वालहरू चाहिँ, यो क्यापिलरीको वालहरू चाहिँ त्यो प्रेसर ज्यादा भएको बेलामा यसरी क्यापिलरीको वालहरू फुल्न पुग्दछ। यो फुलेको अवस्थामा के हुन्छ त? क्यापिलरिज वालमा भएको यो जुन ग्यापहरू हुन्छ, यो सानसानो ग्यापहरू हुन्छ क्यापिलरी वालमा भएको, यो सानसानो ग्यापहरू चाहिँ अब चाहिँ ठुलो हुन जान्छ, ठुलो हुन जान्छ, जसबाट चाहिँ अब मेटेरियल्सहरू चाहिँ आदान प्रदान हुन सक्दछ। त्यसै गरी अब ब्लडबाट सेलमा अक्सिजनहरू, न्युट्रियन्ट्सहरू जान्छ, त्यसै गरी सेलबाट ब्लडमा कार्बन डाइअक्साइड अनि वेस्टहरू चाहिँ रगतमा फर्किन्छ, क्यापिलरी नेटवर्कमै फर्कियो। क्यापिलरी नेटवर्कमै फर्केपछि अब क्यापिलरी नेटवर्क चाहिँ भेन्युलसँग जोडिन गयो। क्यापिलरी नेटवर्क चाहिँ भेन्युलसँग जोडिन जान्छ। भेन्युलसँग जोडिन गएपछि भेन्युल्सहरू चाहिँ यो भेन्युल्सका हाँगाहरू चाहिँ जोडिँदै भेन बन्न जान्छ। र अर्को यसमा यो चित्रमा अर्को कुरा हामीले देख्न सक्ने के पनि हो भने यो जुन डार्क सेडको छ, यो डार्क सेडको छ, यो भनेको चाहिँ अक्सिजनेटेड ब्लडलाई मैले देखाउन कोसिस गरिरहेको हुँ। र यो क्यापिलरी नेटवर्कमा गएर यो भित्र गएर चाहिँ यो अक्सिजनेटेड ब्लड चाहिँ अब चाहिँ डिअक्सिजनेटेड हुन पुग्यो र डिअक्सिजनेटेड भएपछि यो भेन्युल्समा गयो। भेन्युल्समा चाहिँ यो डार्क सेड नभएको चाहिँ यो चाहिँ डिअक्सिजनेटेड ब्लड भनेर मैले देखाउन कोसिस गरेको हुँ। र यसरी तिन किसिमका ब्लड भेसल्सहरू चाहिँ हाम्रो शरीरमा पाइन्छ र यिनीहरूको फङ्सनहरू यीहरू हुन्। भाइ बहिनीहरूलाई यो पाठ कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्न नबिर्सिनुहोला। कक्षा 10मा पढिरहनु भएको छ भने म यो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईँलाई सजेस्ट गर्न चाहन्छु, किनभने अन्य च्याप्टरहरूमा पनि, साइन्सको अन्य च्याप्टरहरूमा पनि अन्य भिडियोहरू पनि छिटै बन्नेछन् र त्यतिन्जेलसम्मको लागि पढ्न कोसिस गर्दै गर्नुहोस्। धन्यवाद।